हेलो नमस्ते सबैजनालाई। आज हामी चाहिँ भाइ बुहारीको बिहेको लागि गाउँमा जाँदैछौँ सबै परिवार। बिहे चाहिँ पहिले नै भइसकेको भनौँ, अब चाहिँ टिका फुकाउने र घर भित्राउने कार्यक्रम छ। हामी चाहिँ गाउँमा पुग्यौँ। यो चाहिँ हाम्रो गाउँ हो, पूर्ण गाउँ। यहाँ चाहिँ हाम्रो काइलो बुवाको छोरा कान्छो छोरो बलु भाइको बिहे छ। यो चाहिँ हाम्रो गाउँको घर। गाउँ चाहिँ एकदमै राम्रो छ, हेर्नुहोस् कस्तो आनन्द आउँछ गाउँमा पुग्दा चाहिँ। अनि यो बाख्राहरू हेर्नुहोस्, बाख्राहरू कस्तो राम्रो राम्रो बाख्राहरू छ। भोज खुवाउने कोसेली पठाउनेको लागि सेलरोटी तयार गर्दै हुनुहुन्छ भाउजूहरूले। यहाँ चाहिँ पिठो मुछ्नको लागि रेडी पोजिसनमा हुनुहुन्छ। साँझमा इष्टमित्र आफन्त सबैजना जोडिएपछि छरछिमेकीहरू सबै आउनुभयो। त्यस पछाडि चाहिँ हामी 1-2 बजेसम्म रोटी हालेर बस्यौँ। हाम्रोतिरको पुनमगरहरूमा चाहिँ राँगा काट्ने चलन छ। राँगा काट्नको लागि जाँदैछौँ। राँगा, खसी, कुखुरा सबै हुन्छ, तर विशेष गरी चाहिँ राँगा काट्ने चलन चाहिँ छ। यता राँगो रेडी हुँदैछ। यता मैले चाहिँ कुरिलो भेटाएर कुरिलो पोलेर खाँदैछु। यो चाहिँ औषधि हुन्छ अरे, त्यही भएर पोलेर खाएको।
होइन हो त के त्यो सानो चाहिँ उहाँ त ओछ्याएर त्यहाँदेखि पल्टाउँदै पल्टाउँदै यताले।
यो राँगाको सपेटाहरू चाहिँ सँगले सँगले किन काटेको भने यो कोसेली पठाउने रे, त्यही भएको भएर है। घरतिरको मान्छेहरूलाई भोज खुवाउनको लागि यहाँ मासुहरू रेडी हुँदैछ, अचारहरू रेडी हुँदैछ। खाइलो बुवाले चाहिँ रोटी कोसेली पठाउने पिरङ्गो बुन्दै हुनुहुन्छ। पिरङ्गो हो कि पिरङ्गो। यिनी चाहिँ हाम्रो छोरी कियोमी, यिनीको बुवा मम्मीको बिहा हुँदैछ। हाम्रो चलनमा पहिला भगाएर मागेर लिएर आए पनि जहिले सकिन्छ त्यहीले चाहिँ टिका फुकाउने भित्राउने कार्यक्रम हुन्छ, त्यही भएको भएर चाहिँ। यो चाहिँ कोसेलीहरू रेडी बनाएर पठाउन लागेको। हाम्रो भाइले चाहिँ राना मगर विवाह गरेको हुनाले राना मगरमा चाहिँ अगाडिको दिन चाहिँ कोसेली पठाउने चलन रहेछ, त्यही भएर यो चाहिँ कोसेली हो है। उता कोसेली पठाइसकेपछि यता चाहिँ भोज खुवाइराखेछौँ इष्टमित्रहरू, आफन्त, छरछिमेकी सबैजनालाई चाहिँ यो गाउँमा भोज खुवाएको है। भोज खुवाइसकेपछि भोलिपल्ट बिहान फेरि बुहारी भित्राउनको लागि धारा वा मूलमा गएर यसरी ध्वजा सजा चढाउने बेहुला बेहुलीले, अनि त्यस पछाडि चाहिँ जन्त त्यहाँबाट चाहिँ घरतिर आउने चलन रहेको छ। यसरी घर भित्रिने बेलामा चाहिँ अगाडि बहिनीलाई चेलीलाई चाहिँ गाग्रीमा पानी लिएर आउने र सोरठी मारुनी नाच्दै आउने चलन रहेको छ।
भित्राउने बेलामा चाहिँ बन्दुक पड्काउने अनि त्यस पछाडि दिदी चेलीबेटीहरूले चाहिँ दैलो छेक्ने अनि आमा चाहिँ लुक्न जाने र आमालाई चाहिँ फेरि खोजेर लिएर आउने, दिदीबहिनीहरूलाई दक्षिणाहरू दिएर भित्र छिर्न दिने गर्ने चलन रहेको छ।
हामीलाई थाहा भएन। त्यही भएन, त्यही राख्नु न अहिले जाने बेलामा सबैलाई
आमालाई खोज्न जाँदा चाहिँ आमालाई फकाएर लिएर आउनुपर्ने हुन्छ। के दिन्छु भनेर भन्ने हो, के भन्दा मान्नुहुन्छ त्यही भनेर फकाएर बुहारी लिएर आएको छु, अब भित्र पस्न दिनुहोस् भन्नुपर्ने हुन्छ।
ल हुन्छ। ए यहीँ रेडी गरेको रहेछ।
होइन, यसो भने के यहाँ म सिकाउँछु तँलाई।
हजुर।
यस्तै त नहुन्।
ल जानु आमा, तपाईँलाई अब म सुन किनेर दिन्छु। ल ल जानु। दुई तोला ल। ल हिँड्नु।
दुई तोला सुन दिन्छन्। दुई तोलामा फकिए। यस्तो।
केही नभन्ने।
यसरी आमाले आगो बाल्दै आउनुहुन्छ, आगो सिटामा आगो बालेर लिएर आउनुहुन्छ। अनि त्यस पछाडि त्यही आगोमा चाहिँ छोराले बुहारीले दही र दाउरा लिएर आएको हुन्छ। त्यो पकाए पछाडि अनि पितृलाई चढाउने अनि आफूहरूले चाहिँ जुठो खाने, त्यस पछाडि चाहिँ टिका सिका लगाइदिने गरे पछाडि चाहिँ बुहारी भित्रिन्छिन्।
अहिले पछि के? बाबु अहिले चाहिँ हाम्रो गरिरहेको एउटाले गरे भइहाल्यो त, अब दाइले गर्नुभयो, अब भोलि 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 किन खिच्नु पर्यो? यो।
सानो छँदा सुनेको थिएँ एकादशको कथा मैले, त्यो कथाको राजकुमारी मेरै सामु पाएँ अहिले। जे सुनेको साँच्चै आज भयो त्यही, तिमी नै हौ तिमी मेरी दुलही, तिमी नै हौ तिमी मेरी दुलही।
घरतिरको सबै काम भ्याएपछि अब फेरि हामी बुहारीको माइततिर टिका फुकाउने कार्यक्रमको लागि जाँदैछौँ। टिका फुकाउने कार्यक्रमको लागि सबैजना अब गाडी रिजर्भ छ, जन्ताको लागि सबै रेडी छ। अब हामी जाँदैछौँ माइत। बुहारीको माइत चाहिँ कास्की जिल्लाको अन्नपूर्ण गाउँपालिका 10 तित्याङ भन्ने ठाउँमा हो।
नानी कहाँ हो?
पर त नाख नरहने है फेरि यार सूर्य जग्गाले हो गर्ने चाहिँ उता नाख पर फेरि उता थाकीको झन्।
बुहारीहरू राना मगर हो अनि हामी चाहिँ पुन मगर हो, त्यही भएर अलिअलि कल्चरहरू चाहिँ थोरै फरक रहेको रहेछ। बाटोमा चाहिँ जन्तीहरू बाजासहित थुनियो, त्यस पछाडि हामीलाई चाहिँ जन्ती पर्सेर बल्ल भित्र छिर्न दिइयो।
गाडी जान्छ के त?
हाम्रो पुन मगरहरूमा चाहिँ बेहुलाले रिबन काटेर भित्र छिर्ने चलन छ भने उहाँहरूकोमा चाहिँ ससुराले रिबन काट्ने रहेछ, त्यही भएर ठुलो बुवाले रिबन काट्नुभयो। जन्ती पुगिसकेपछि खाजा खाना खुवाइयो जन्तीहरूलाई एकापट्टि भने अर्कोपट्टि चाहिँ बेहुला बेहुलीलाई चाहिँ माइती पक्षहरूले चाहिँ टिका लगाइदिने भनेको टिका फुकाउने कार्यक्रम चल्ने रहेछ। अब खाना खाने क्रममा चाहिँ जुत्ता वा टोपी लुकाउने चलन रहेछ सालीहरूले। त्यसमा जुत्ता अलि लुकाउन नभ्याएर उहाँ सालीहरूले चाहिँ टोपी लुकाउनु भयो। टोपी लुकाएको पैसा तिरेर अब टोपी माउनको लागि सालीहरूलाई फकाउँदै हुनुहुन्छ। उहाँहरू चाहिँ बेहुलीको बुवा मुवा, उहाँहरूबाट टिका लगाई सुरु हुँदैछ। यता भने चाहिँ हामी जन्तेहरू चाहिँ नाच्दै रमाइलो गर्दै गरिरहेछौँ।
बेहुला बेहुलीले घरबाट लगेको दहीको ठेकीमा भएको दही चाहिँ सबैजनालाई, त्यहाँ आउनुभएको सबैजनालाई यसरी दिने चलन रहेछ। हाम्रो मगरहरूको चाहिँ जन्त गए पछाडि चाहिँ राति नै पारेर एक रात बसेर अर्को दिन बल्ल फर्किने चलन रहेको छ। रातभरि नाच्ने गाउने गर्छौँ हामीले चाहिँ।
आज मिति 2081 साल 1 महिना 6 गते।
बिहान उठेर हामी चाहिँ हिजो राति 1 बजेसम्म बसेको अनि सुतेको। अब बिहान उठ्यौँ, अब हामी चिया खाएर फेरि नाच्न जाने हो। अब रातभरि बसे पछाडि, रमाइलो गरे पछाडि त्यहाँ मन परेको केटाकेटीहरू अब यसरी चाहिँ गफ गरेर बस्छन्, ल पर्छ।
आम्बो।
अब जाने बेलामा चाहिँ सम्धि सम्धिनीहरूलाई चिनाउने, सम्धि सम्धिलो फुकाउने चलन रहेको रहेछ। हाम्रो चाहिँ पुन मगरहरूको चाहिँ अगाडिको दिनमा हुन्छ भने उहाँहरूको चाहिँ जाने बेलामा गर्ने रहेछ। यो चाहिँ जन्तीहरूलाई टिका लाउने, सम्मान गर्ने, त्यस पछाडि उहाँहरूलाई छोडिदिने चलन रहेको रहेछ।
हजुर
ल ल
खुवाइदिनु।
भयो के
भिडियो गर्दै
ल ल हुन्छ।
एउटा भिडियो गर्दै।
अनि अन्तिममा आउने बेलामा चाहिँ फेरि त्यहाँको चेलीबेटीहरूले जन्ती थुन्ने चलन रहेछ। त्यसमा चाहिँ आफू सक्ने दक्षिणा राखिदिएर त्यहाँको खानेकुरा टिपेर खाने र अनि त्यस पछाडि जन्तीबाट त्यहाँबाट निस्किने चलन रहेछ। अब चाहिँ पूर्ण रूपमा विवाह सकियो। अब जन्तीहरू जाँदैछौँ हामी। बाई बाई सबैजनालाई। भिडियो हेरिदिनु भएकोमा सबैजनालाई धन्यवाद। Bye bye.